नेकपा माओवादी पार्टीभित्रै सुरु भएको किचलो। माओवादी खुम्चिएको जिम्मा प्रचण्डले लिन नमानेपछि आनाकानी सुरु। आफ्नैहरूको घेराबन्दीमा परे प्रचण्ड, जुट्ने भन्दा फुट्ने खतरा बढ्न थाल्यो। पार्टीमा विधिको कुरा उठाउने विरुद्ध राज्य शक्तिको प्रयोग गरिएको प्रचण्ड प्रति जनार्दन शर्माको गम्भीर आरोप। खुमलटारबाटै जनार्दन शर्मा एमालेमा जाँदैछ, पार्टी फुटाइँदैछ भन्ने हल्ला चलाइयो भन्दै जनार्दनको असन्तुष्टि। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि दबाव बढाउँदै शेखर कोइराला महाधिवेशन लम्बाउने कुरामा कुनै षड्यन्त्र नगर्न आग्रह गरियो। जनताका आवाजलाई झुलबाई र लामखुट्टे कराए जस्तो ठान्न हुँदैन भन्दै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको तर्क। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झालाई थप 4 दिन हिरासतमा राख्न अनुमति। धरानमा खानेपानीको विवाद, दलहरूलाई वार्तामा आउन हर्क साम्पाङले पठाए पत्र। परम केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव मिश्रीको भेटवार्ता। सहकारीले ठग्यो राजेन्द्रको 1.25 करोड, उपचार खर्च नहुँदा ज्यान गयो। नक्कली लास बनाएर सरकारको विरोध प्रदर्शन। विशेष अदालतबाट दोषी ठहर भएका चूडामणि शर्माको मुद्दामा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। मर्मतमा मनलाग्दी खर्च। लुम्बिनी प्रदेश सभाका गाडी मर्मतमा 40 लाख खर्च, एउटै गाडीलाई 7 लाख रुपैयाँसम्म खर्च गरियो। यस वर्ष मनसुनको कारण 170 जनाको ज्यान जाँदा 44 जना बेपत्ता भएको जानकारी। पूर्व मन्त्री र सकिगोनीका कलाकार सहित 9 जना पक्राउ, 16 बुक तास पनि बरामद गरियो। रुकुम पश्चिममा माता र भक्त बीचको प्रेम विवाह गर्न दबाब दिएपछि माताकै हत्या गरिएको खुलासा। दक्ष जनशक्ति दुर्घटनामा परेपछि सौर्य एयरको उडान अझै पनि अनिश्चित बन्यो। भलिबल खेलाडीले सरकारबाट जनै 3 लाख पुरस्कार पाउने। आफ्नै कोठामा मृत भेटिएका गायक तिमली सिन्हाको शव पोस्टमार्टम गरियो। मुटु कलेजो लगायत भित्री अङ्गले काम नगरेपछि मृत्यु भएको जानकारी। विराटनगरको लाइफ गार्ड अस्पतालको आइसियुमा आग लागि करेन्ट लागेर प्राधिकरणका एक कर्मचारीको मृत्यु, 3 जना घाइते। विमानस्थलबाट शंकास्पद विदेशी रकम सहित पक्राउ परेका 3 जना एकै दिनमा छुटे। कैलालीमा चट्याङ लागेर 10 जना घाइते। ब्याङ्कमा पैसा लिन जान्छु भनेर हिँडेका पुरुष खुलामा मृत भेटिए। युवकलाई खुकुरी हानेर फरार भएका 2 जना पक्राउ परे। पाठेघर फुटेर गर्भमा रहेको शिशुको मृत्यु भएपछि सुत्केरीको हेलिकप्टरबाट उद्धार गरियो। सुनसरीमा भतिजीको हत्या आरोपमा युवक परे पक्राउ। ट्रकको ठक्करबाट गम्भीर घाइते प्रहरी जवानको ज्यान गयो। गोमन सर्पले डसेर झापामा वृद्धको मृत्यु। बाँके बस दुर्घटना अपडेट। स्कुलले मृतकका आफन्तलाई 21.5 लाख क्षतिपूर्ति दिने सहमति बन्यो। शेयर बजारमा 25 अर्ब 77 करोड रुपैयाँको ऐतिहासिक कारोबार। नेप्से 2860 बिन्दुमा। बंगलादेश छोडेकी शेख हसिनाले दिन प्रतिक्रिया। आन्दोलनमा विदेशी शक्तिको हात भएको आरोप लाग्यो र अमेरिकी सेना राख्न बंगलादेशी टापु दिएको भए सत्ता जोगिने शेख हसिनाको प्रतिक्रिया। दर्शक महानुभाव नमस्कार। आज मिति विक्रमसम्म 2081 साउन महिनाको 28 गते सोमबार, एसपीसम्म 2024 अगस्त 12 तारिक। यसैगरी आज साउन शुक्ल सप्तमी तिथि सँगै अन्तर्राष्ट्रिय युवा दिवस गोरखकाली पूजा पनि रहेको छ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। नेकपा माओवादी भित्र किचलो सुरु भएको प्रसङ्गबाट। ठूलो सङ्घर्ष र जनआन्दोलनको रापतापबाट खरिएर आएका पुष्पकमल दाहाल प्रचण्ड यतिबेला आफ्नै सहयात्रीबाट खतरामा परेका छन्। प्रचण्डको उत्तराधिकारी बन्ने होडमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन मस्त रहेका छन्। पार्टीमा उपमहासचिव द्वय शर्मा र पुनको दुई लाइन सङ्घर्ष स्पष्ट देखिएको छ। उपमहासचिव शर्माले पार्टी स्थायी समिति बैठकमा 14 पृष्ठ लामो लिखित प्रस्ताव पेश गरेका छन्। उनले पेश गरेको दस्तावेजले अध्यक्ष प्रचण्डको कमी कमजोरी र माओवादीको वर्तमान अवस्थालाई छताछुल्ल पारेको छ। 2064 सालको आम निर्वाचनमा 120 प्रत्यक्ष गरी कुल 229 सिट जितेको माओवादी अहिले 32 सिटमा सीमित रहेको छ। संसदीय निर्वाचन प्रणालीमा आएपछि माओवादी निरन्तर ओह्रालो यात्रामा रहेको छ। माओवादीको जनाधार खस्कँदो रहेको छ। 2064को निर्वाचनमा समानुपातिकतर्फ 31 लाख मत पाएको माओवादी 2079को आम निर्वाचनमा 11 लाखमा खुम्चिसकेको छ। 15 वर्षको अन्तरालमा माओवादीले 20 लाख मतदाताबाट विश्वास गुमाइसकेको छ। उपमहासचिव शर्माले पार्टी साँघुरिँदै जानुको मूल कारण जनता नभएर माओवादीले नै उठाएका नारा दिएका आश्वासन रहेको दावी गरेका छन्। शर्माले माओवादीले उठाएको नारा र आश्वासन माओवादी आफै सरकारमा हुँदा पूरा गर्न नसकेको टिप्पणी गरेका छन्। शान्ति प्रक्रियामा आए यता तौर तरिका युद्धकालीन भन्दा फरक नभएको, जनसम्बन्ध जनसम्पर्क च्यानलहरू सही नभएको र माओवादीको बसाई उठाई रहन सहन राजा महाराजाको जस्तो भएको आरोप लगाएका उनले यस्तो गतिविधि जनताले मन नपराएको उल्लेख गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीलाई विधि पद्धतिमा चलाउने कुरा गर्दा राज्य शक्तिको दुरुपयोग गरेको आरोप लगाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै उनले कमी कमजोरीको कुरा गर्दा पार्टी फुटाइँदैछ भन्ने हल्ला चलाइएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। प्रचण्ड पदमा रहेको समयमा राज्यका निकायबाट छानबिनको धम्की दिएको भन्दै शर्माले प्रस्तावका यस्ता कुरा लेखेको माओवादीका एक नेताले जानकारी दिएका छन्। यसअघिको बैठकमा पनि प्रचण्ड पदमा रहेको समयमा कृष्ण बहादुर महरालाई पक्राउ गरिएकोमा विरोध भएको थियो। शर्माले केन्द्रदेखि तलसम्म परिवारवाद हाबी भएको आरोप लगाएका छन्। शर्माले प्रचण्ड निवास खुमलटारबाटै आफू विरुद्ध पार्टी छाड्दैछ, पार्टी फुटाउँदैछ जस्ता हल्ला चलाइएको आरोप लगाएका हुन्। स्थायी कमिटिको जारी बैठकमा शर्माले लिखित मत राख्दै खुमलटारबाट फलानो एमालेमा जाँदैछ भनेर सुरु गरिएको प्रचारबाजीलाई बालुवाटार पुगेपछि तीव्रता दिएको दावी गरेका छन्। प्रचण्ड प्रम भएपछि बालुवाटारबाट यस्तो हल्ला चलाइएको उनको भनाई रहेको छ। शर्माले प्रचण्ड सरकारमा रहँदा बालुवाटारबाटै कहिले जनार्दन तथा कहिले वर्षमान पुन विरुद्ध दुष्प्रचार गरिएको गम्भीर आरोप लगाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले 15औं महाधिवेशन लम्बाउने कुनै षड्यन्त्र नगर्न सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। कांग्रेस केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै डाक्टर कोइरालाले पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनको लागि अविलम्ब समितिहरू बनाउनु पर्नेमा जोड दिएका छन्। उनले 2082 मक्सिरमा महाधिवेशन गर्ने सुनिश्चित तथा केन्द्रीय समिति बैठकले गर्नुपर्ने धारणा राखेका छन्। तपाईको नेतृत्वमा विगत 8 वर्षदेखि कांग्रेसले राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिकाको समीक्षा म यहाँ गर्न चाहन्न। कांग्रेस हिजो किन खुम्चियो र आज फेरि किन गठबन्धनको कारण ठूलो दलको रूपमा संसदमा उपस्थित छ? यद्यपि कांग्रेसको जनाधार खुम्चिएको निर्वाचनले नै देखाएको छ। उनले अहिले राजनीतिमा पपुलिजम हाबी भएको तर्क गरेका छन्। कोइरालाले भने अहिले राजनीतिमा लोकरिझ्याई पपुलिजम हाबी भएको छ। हाम्रो पार्टी पनि लोकरिझ्याईबाट अछुतो छैन। कांग्रेस पार्टीको आफ्नै मौलिकता, आदर्श र सिद्धान्त छ, तर अहिले यसलाई बिर्सेर सामाजिक सञ्जाल र लोकरिझ्याइले पार्टीलाई डोराउन खोजेको जस्तो देखिन्छ। यसले पार्टी कहाँ पुग्छ बेलैमा सोच्नुपर्छ। गठबन्धन सरकारको नेतृत्व कांग्रेसको राजनीतिक प्रतिस्पर्धी एमाले गरिरहेको बताउँदै उनले सरकारमा गएका कांग्रेसका मन्त्रीले जनताको विश्वास र मन जित्ने गरी काम गर्न सकेनन् भने पार्टीमा नसोचेको गिरावट आउने खतरा रहेको बताएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले जनताको आवाजलाई नेतृत्वले व्यवस्था गर्न नहुने बताएका छन्। आइतबारको केन्द्रीय समिति बैठकमा बोल्दै केसीले जनता तथा कार्यकर्ताका आवाजलाई झुल बाहिर लामखुट्टे कराए जस्तो ठान्न नहुने बताएका छन्। जनभावना र कार्यकर्ताको आवाजलाई झुल बाहिर लामखुट्टे कराएको जस्तो ठान्न हुँदैन केसीले भने। सुनवाई संयन्त्रको विकास जरुरी रहेको छ, अन्यथा त्यसबाट उब्जने प्रतिक्रिया घातक हुन उनले देशव्यापी निराशा र जनआक्रोशको प्रमुख कारण भ्रष्टाचार, दण्डहीनता, कुशासन र आर्थिक अपराध भएको बताएका छन्। यसका विरुद्ध सरकार र जनस्तरको आन्दोलन काङ्ग्रेसकै नेतृत्व र समन्वयमा हुनुपर्छ। आजसम्म चर्चित र नीतिगत भ्रष्टाचार काण्डको छानबिन गर्न कुनै पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय नागरिक आयोग गठन गर्न काङ्ग्रेसले नै पहल कदमी गर्नुपर्छ। उनले शासकीय खराबीलाई समाप्त गर्न नसके तिनैले काङ्ग्रेसलाई सिद्धाउन सक्ने तथा जनताको पदचाप र वरपरका घटनाबाट समयमा नै शिक्षा लिनुपर्ने बताएका छन्। मुख हेरेर दण्ड र पुरस्कार होइन, कसुर हेरेर दण्ड र क्षमता हेरी पुरस्कार नै हामीले खोजेको विधिको शासन हो, यो नै लोकतन्त्र हो। उनले दक्षिण एसियामा द्वन्द्वको खतरा र सङ्कटजन्य अवस्था मडारिरहेको पनि बताएका छन्। काठमाडौँ जिल्ला अदालतले बेचन झालाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र राज काफ्लेले उनलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले झासँग बयान लिइसकेको छ। उनी असार 14मा पक्राउ परेका हुन्। काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झाले वीरगञ्ज उपमहानगरपालिका 7 ठेगाना उल्लेख गरेर नागरिकता बनाएको भेटिएको छ। उनको साथमा फेला परेको आधार कार्डको आधिकारिकताबारे प्रहरीले भारतमा पत्रचार गरेको छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको घटनामा उनले आफ्नो संलग्नताबारे भने इन्कार गर्दै आएका छन्। धरानमा खानेपानीको शुल्क र महसुल वृद्धिको आन्दोलन चर्किँदै गएपछि मेयर हर्क साम्पाङले 10 दललाई वार्ताको लागि औपचारिक आह्वान गरेका छन्। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका मेयर साम्पाङले पत्र पठाएर वार्तामा बोलाएका हुन्। उनले वार्ताको लागि आह्वान गरेसँगै दलहरूले पनि तयारी गरेका छन्। यसअघि बिहिबार साम्पाङले आन्दोलन भएकै ठाउँमा उभिएर वार्तामा बोलाएका थिए। उनले वार्ताको लागि आह्वान गरिरहँदा दलसहित विद्यार्थीहरूले धरान उपमहानगरको कार्यालय घेराउ गरेका थिए। बिहिबार विद्यार्थीहरूले खानेपानीको धारा जडान, नामसरी र महसुल वृद्धिको विरोधमा उपमहानगर घेराउ गर्दा तोडफोड समेत भएको थियो। आइतबार पनि कार्यालय खुल्न साथै कार्यालय घेराउ भएको थियो। नेकपा एमाले धरानका अध्यक्ष हर्क जङले औपचारिक रूपमा आह्वान भएसँगै अब 10 दलको बैठक बसेर वार्तामा जाने बताएका छन्। खानेपानी व्यवस्थापन बोर्डले धरानमा खानेपानीको धारा जडान, मृतकबाट नामसारी लगायतको धारा जडानको शुल्कमा मनपरी शुल्क बढाएका थिए। यस्तै खानेपानीको महसुलमा समेत साउन 1 गतेबाट लागू हुने गरी वृद्धि गरिएको छ। दर रेट बढाएपछि धरानमा निरन्तर आन्दोलन हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गरेका छन्। ओलीसँग विदेश सचिव मिश्री सहितका प्रतिनिधि मण्डलले आइतबार कार्यालय सिंहदरबारमा भेटवार्ता गरेका हुन्। भेटको क्रममा द्विपक्षीय हित र पारस्परिक विषयमा छलफल भएको सचिवालयले जनाएको छ। भेटमा नेपालको तर्फबाट परराष्ट्र सचिव सेवा लम्साल, नेपालस्थित भारतीय राजदूत नवीन श्रीवास्तव लगायत उच्च अधिकारीहरू सहभागी रहेका थिए। विदेश सचिव मिश्री परराष्ट्र सचिव लम्सालको निमन्त्रणामा हिजो आइतबार काठमाडौँ आएका हुन्। दुई दिने नेपाल भ्रमणमा आएका सचिव मिश्रीले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासहित शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेको छ। मिश्री गत असार 14 गते भारतको विदेश सचिवमा नियुक्त भएका थिए। राष्ट्रिय सुरक्षा सल्लाहकारका उपप्रमुख समेत रहेका मिश्रीलाई विदेश सचिवको जिम्मेवारी दिएको हो। विजय मोहन क्वात्राले अवकाश पाएपछि मिश्री भारतीय विदेश सचिवमा नियुक्त भएका हुन्। बचत रकम फिर्ता नपाएर एक सहकारी पीडितको मृत्यु भएपछि सहकारी पीडितहरूले नक्कली शव बोकेर विरोध प्रदर्शन गरेका छन्। आर्थिक अभावको कारण अस्पतालमा उपचाररत एक सहकारी पीडितको निधन भएपछि आन्दोलनरत सहकारी पीडितले सांकेतिक विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिका 31 शङ्खमूलका स्थानीय बासिन्दा 71 वर्षीय राजेन्द्र स्थापितको उपचारको क्रममा रकम अभाव हुँदा निधन भएपछि सहकारी पीडितले नक्कली शव बनाएर शान्ति बाटिका हुँदै शहीद गेटमा परिक्रमा गराएर सांकेतिक विरोध गरेका छन्। पारिवारिक स्रोतका अनुसार न्यू रोड स्थित युवा विकास बहुउद्देश्यीय सहकारीमा 1 करोड 36 लाख रुपियाँ बचत गरेका उनको रकम अभावमा उपचार हुन नसक्दा ज्यान गएको हो। मस्तिष्कमा घाउ भएपछि उपचारको लागि वीर अस्पताल पुर्याइएका स्थापितको अस्पतालमा राख्नुपर्ने धरौटी रकम राख्न नसक्दा उपचारमा ढिलाइ भएर निधन भएको हो। स्थापित पछिल्लो एक वर्षभन्दा लामो समयदेखि सहकारीको बचत रकम फिर्ता गर्न माग गर्दै आन्दोलनमा रहेका थिए। माइती घरमा लामो समय धरनामा बसेका स्थापितको रकम अभावकै कारण अस्पतालले समयमा उपचार नगर्दा निधन भएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका प्रवक्ता पुरुषोत्तम कार्कीले जानकारी दिएका हुन्। आइतबार महासंघ नेतृत्वमा भएको उक्त प्रदर्शनमा राष्ट्रिय मुक्ति क्रान्तिका अभियन्ता केशव झा, मुक्ति क्रान्ति नेवा राष्ट्रिय परिषद संयोजक सुमन साइमी, उपत्यका विशेष ब्युरो संयोजक रविन्द्र कुमार श्रेष्ठ सहित सयौंको उपस्थिति रहेको थियो। हातमा प्लेकार्ड लिएका प्रदर्शनकारीले कफन बाँधेर नक्कली लासको बाकस बोकेका हुन्। भ्रष्टाचारको अभियोगको मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका सहसचिव चूडामणि शर्माको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले कारागारमा बन्दी राख्नुपर्ने कारण लिखित रूपमा पेश गर्न आदेश दिएको हो। विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेका शर्माले आफू बिरामी समेत रहेको दाबीसहित बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च पुगेकोमा सर्वोच्चले विशेषको फैसला त्रुटिपूर्ण रहेको जनाएको प्रवक्ताले जानकारी दिएका छन्। विशेष अदालतले कर प्रकरणमा आयोगमा रहँदा शर्माले राज्यको सम्पत्ति दुरुपयोग गरी कर छुट दिएको भन्दै 9 वर्ष कैद सजाय र 4 अर्ब 10 करोड 46 लाख 97 हजार 298 रुपियाँको जरिमाना गराउने आदेश दिएको थियो। विशेष अदालतले उनलाई 2080 असारमा आदेश दिँदै यस्तो सजाय गर्ने फैसला दिएको थियो। अख्तियारले उनीहरूको समूहसँग 1 अर्ब 33 लाख 20 हजार 385 रुपियाँ बराबर भ्रष्टाचार गरेको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरिएको थियो। लुम्बिनी प्रदेश सभाले एक वर्षको अवधिमा चार पाङ्ग्रे सवारी साधन मर्मत सम्भारमा झण्डै 40 लाख रुपियाँ खर्च गरेको देखिएको छ। आर्थिक वर्ष 2080-81 मा नै गाडी मर्मतको नाममा 39,33,771 रुपियाँ खर्च भएको हो। सवारी साधन मर्मतको नाममा अस्वाभाविक विनियोजन तथा लुम्बिनी प्रदेशमा अनियन्त्रित खर्च बढ्दै गइरहेको छ। अझै प्रदेशका विषयगत समिति सभापतिहरूले गाडी चढेको 3 महिना मात्र हुँदा समेत गाडी मर्मतमा 4 लाख रुपियाँसम्म खर्च देखिनु गम्भीर विषय रहेको छ। प्रदेशका 6वटा विषयगत समितिमा प्रदेश सभाको पहिलो बैठक बसेको 1.5 वर्षपछि गत वैशाखमा सभापति चयन भएका थिए। आर्थिक वर्ष 2079-80 मा 26,31,000 खर्च भएको थियो। सवारी साधनमा प्रयोग हुने इन्धन र चालकहरूको पारिश्रमिकमा हुने खर्च छुट्टै छ। 6 वर्षको अवधिमा लुम्बिनी प्रदेश सभाले गाडी मर्मत सम्भारमा झण्डै 2 करोड खर्च गरेको छ। प्रदेश सभा सचिवालयले सभामुख, उपसभामुख, संसदीय दलका नेता, दलका प्रमुख सचेतक र संसदीय समितिका सभापति, संसद सचिवालयका सचिवको लागि सवारी साधन, चालक र इन्धनको साथै मर्मत सम्भार सुविधा पनि ऐनमा व्यवस्था गरेको छ। उपसभामुखको गाडी मर्मतमा मात्रै 7 लाख चढेको 3 महिनामै 3.5 लाख खर्च भएको छ। एउटै गाडी मर्मतमा झण्डै 7 लाख रुपियाँ खर्च। उपसभामुख मेनुका खाँडकेसीले चढ्दै आइरहेको लु 1 झ 448 नम्बरको टाटा सफारी मर्मतको नाममा एक वर्षमा 6,89,970 रुपियाँ खर्च भएको देखिएको छ। यस वर्ष मनसुन सुरु भएसँगै आएको बाढी र पहिरोमा परेर 44 जना बेपत्ता भएका छन्। गृहमन्त्री रमेश लेखकले आइतबार संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा त्यसबारे जानकारी गराएका हुन्। उनले भने यस वर्ष मनसुनको कारण 170 जनाको मृत्यु र 44 जना बेपत्ता भएका छन्। गत वर्षहरूमा भन्दा यस वर्ष मनसुन जन्य घटनाहरूमा वृद्धि भएको उल्लेख गर्दै लेखकले सरदर भन्दा यसपटक 48.5% धेरै वर्षा भएको बताएका छन्। जेठ 28 पछि मनसुन सुरु भए यता प्राकृतिक विपदमा परेर 197 जना घाइते भएका छन्। देशभर बाढी, पहिरो, वर्षा र चट्याङको कारण 212वटा घटना भएको लेखकले जानकारी दिए। यस वर्ष मनसुन जन्य विपद उद्धारमा सेना, प्रहरी र सशस्त्रका 18 जना, 777 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। तास खेलिरहेको अवस्थामा प्रहरीले काठमाडौँबाट कोशी प्रदेशका मन्त्री र कलाकार सहित 9 जनालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी परिसरको टोलीले गौरीघाटमा तास खेलिरहेको सूचनाको आधारमा छापा मारेको थियो। पक्राउ पर्नेमा कोशी प्रदेशका पूर्व मन्त्री बुद्धिकुमार राज भण्डारी र कलाकार पुरुषोत्तम शर्मा सहित 9 जना रहेका छन्। शर्मा टेली श्रृङ्खला सकी गोनीका कलाकार रहेका छन्। सोलुखुम्बुको सोताङ गाउँपालिकाका पूर्व अध्यक्ष वीरबहादुर तामाङ पनि पक्राउ परेका छन्।
जुवाखालबाट करिब 1,50,000 रुपियाँ नगद र 16 बुक तास बरामद भएको छ। गौशाला प्रहरी वृत्तले थप अनुसन्धान गरिरहेको जनाएको छ। रुकुम पश्चिममा प्रेम सम्बन्धमा रहेकी माताले विवाह गर्न दबाब दिएपछि भक्तले माताकै हत्या गरेका छन्। प्रहरीका अनुसार रुकुम पश्चिमको चौरजहारी नगरपालिका 11 माथिल्लो सकेनाका 23 वर्षीय प्रेम मल्ल र सानीभेरी गाउँपालिका 4 लामा चौरकी 49 वर्षीय सुशीला मल्ल आफूहरूको प्रेम सम्बन्ध लुकाउन भक्त र माता बनेका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज पोखरेलले सुशीला र प्रेम बीच प्रेम रहेको र आफूहरूको माया प्रेमलाई विवाहमा परिणत गर्न दबाब दिएपछि प्रेमले सुशीलाको हत्या गरेको देखिएको बताएका छन्। उनका अनुसार मृतक सुशीला माता र प्रेम भक्तका रूपमा भेटघाट हुने गरेको अनुसन्धानमा खुलेको छ। रुकुम पश्चिम प्रहरीले सुशीलाको हत्या आरोपमा आइतबार प्रेमलाई पक्राउ गरी सार्वजनिक गरेको हो। सुशीला र प्रेमबीच करिब 1.5 वर्ष अगाडिबाट माया प्रेम रहेको डीएसपी पोखरेलले जानकारी गराएका छन्। गत शुक्रबार सुशीला आफ्नै घरमा मृत अवस्थामा फेला परेकी थिइन्। घाँटीमा सल बेरिएको अवस्थामा घाँटी, निधार र अन्य शरीरको भागमा चोटपटक लागेको अवस्थामा शव भेटिएको हो। उनका अनुसार साउन 21 गते सोमबार प्रेम भेटघाटको लागि सुशीलाको घरमा आएको अनुसन्धानबाट खुलेको छ। उक्त दिनको राति दुवैजना सँगै बसेको र साउन 22 गते मंगलबार रिम्ना बजार घुम्न गएको पाइएको बताइएको छ। सुशीलाले प्रेमलाई आफूहरूको सम्बन्धबारे घरमा र गाउँघरका मानिसहरूले थाहा पाएकाले विवाह गर्न प्रेमलाई भनेकी थिइन्। यही कारणले प्रेमले विवाह अस्वीकार गरेर सुशीलाको घाँटी थिची फलामको तावा, सिलौटो, लोरा, चम्चा समेतको घरेलु औजारले प्रहार गरी हत्या गरेको भेटिएको छ। घटनापछि प्रेमले मृतक सुशीलाको मोबाइल आफ्नो कोठामा लुकाई राखेको अवस्थामा बरामद भएको छ। प्रेम विरुद्ध कर्तव्य ज्यान मुद्दामा रुकुम जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको डीएसपी पोखरेलले जानकारी दिएका छन्। आफ्ना दक्ष जनशक्ति अधिकांश जहाज दुर्घटनामा गुमाउनु परेपछि सौर्य एयरलाइन्सको उडानहरू अन्यलमा परेको छ। यही साउन 9 गते त्रिभुवन विमानस्थलमा सौर्यको जहाज दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो। उक्त दुर्घटनामा पाइलट मात्र जोगिएका थिए। त्यसमा अधिकांश सौर्यका दक्ष प्राविधिक जनशक्ति रहेका थिए। सौर्यको सञ्चालन अनुमति सकिए पनि एओसी उडान सञ्चालन अनुमति अझै वैध रहेको र एओसीका लागि चाहिने मापदण्ड पूरा गर्न दक्ष जनशक्ति आवश्यक पर्छ। तर अहिले जनशक्ति अभावकै कारण सौर्यले उडान भर्न नपाउने नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। यद्यपि अनुमति पत्रको लागि भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आवेदन दिइसकेको छ। अनुमति दिने नदिने विषय मन्त्रालयले प्राधिकरणलाई सोधेको सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। अब सौर्यले प्राविधिक सहितका जनशक्ति भर्ना गरेपछि मात्रै एओसीको मापदण्ड पूरा हुने बताइएको छ। राष्ट्रिय खेलकुद परिषदले काभा महिला नेसन्स लिग भलिबल प्रतियोगितामा दोस्रो भएका खेलाडीहरूलाई पुरस्कारको लागि युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकारलाई सिफारिस गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिको साउन 25 गते बसेको बैठकले राष्ट्रिय महिला भलिबल टिमलाई पुरस्कारको लागि सिफारिस गरेको हो। राष्ट्रिय खेलकुद विकास नियमावली अनुसार प्रतियोगितामा सहभागी 14 जना खेलाडीले जनै 3 लाख रुपियाँ पाउनेछन्। यस्तै प्रशिक्षकले 2 लाख र सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोले जनै 1,20,000 नगद पुरस्कार पाउने बताइएको छ। साउन 17 गतेदेखि 23 गतेसम्म सञ्चालन भएको प्रतियोगिताको लिग चरणमा नेपालले श्रीलङ्का, मालदिप्स र भारतलाई पराजित गरेको थियो। त्यस्तै सेमी फाइनलमा इरानलाई पराजित गरेर फाइनल पुगेको नेपाली टोली भारतसँग पराजित हुँदा उपविजेता बनेको थियो। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, इरान र मालदिप्स सहभागी रहेका थिए। ललितपुरमा शनिबार आफै बस्दै आएको कोठामा मृत भेटिएका गायक प्रकाश तिम्लिसिनाको शवको पोस्टमार्टम भएको छ। पाटन अस्पतालमा पोस्टमार्टम गरिएको हो। चिकित्सकले मुटु, कलेजो लगायत भित्री अङ्गले काम नगरेपछि तिम्लिसिनाको मृत्यु भएको बताएका छन्। चिकित्सकले खास गरी मुटु र कलेजोमा समस्या देखिएकाले मृत्यु भएको बताएका छन्। 35 वर्षीय तिम्लिसिना श्रीमती सहित ललितपुरमा बस्दै आएका थिए, तर घटना हुँदा पत्नी भने विराटनगरमा थिइन्। उनी काठमाडौँ आइपुगेपछि प्रहरीले आवश्यक प्रक्रिया अगाडि बढाएको थियो। प्रहरीका अनुसार तिम्लिसिना खाटमा लडिरहेको अवस्थामा भेटिएका थिए। उनको मुखबाट केही रगत निस्किरहेको अवस्थामा पाइएको थियो। 10 वर्ष अघि विवाह गरेका तिम्लिसिनाका बालबच्चा भने नभएको बुझिएको छ।
विराटनगरको लाइफ गार्ड अस्पतालको आइसियुमा आग लागि भएको छ। हिजो आइतबार अस्पतालको आइसियु कक्षबाट आगोको मुस्लो निस्किएको हो। विराटनगर महानगरपालिका 5 स्थित बरगाछीमा रहेको उक्त अस्पतालको भुइँतलामा रहेको आइसियु कक्षमा विद्युत सर्ट भएर आग लागि भएको मोरङका डिएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिएका छन्। आगलागीबाट भेन्टिलेटर 4 थान, एक्सरे मेसिन 1 थान, मोनिटर 12 थान, इसिजी मेसिन 1 थान, इभी मेसिन 1 थान, एसी 3 थान, आइसियु बेड 10 थान जलेर नष्ट भएको छ। आगलागीबाट मानवीय क्षति भने नभएको प्रहरीले जानकारी गराएको छ। सोलुखुम्बु सदरमुकाम सल्लेरीमा करेन्ट लागेर एकजना विद्युत कर्मचारीको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। सल्लेरी च्याल्सा विद्युत कम्पनीका वरिष्ठ प्राविधिक 43 वर्षीय विष्णु राईको करेन्ट लागेर मृत्यु भएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी चन्द्र कुबेर खापुङका अनुसार विद्युत तार आसपासको रुख बिरुवा काँडछाँट गर्ने क्रममा करेन्ट लागेर घाइते भएका राईको सोही दिन जिल्ला अस्पताल फाप्लुमा उपचारकै क्रममा मृत्यु भएको हो। 2066 साल फागुनदेखि उक्त कम्पनीमा कार्यरत राईको स्थायी ठेगाना थुलुङ दुधकोशी गाउँपालिका 9 लोखिम रहेको खुलेको छ। सोही घटनामा घाइते भएका विद्युत कम्पनीका प्राविधिक सहयोगी पदमा कार्यरत सोलु दुधकुण्डा नगरपालिका 6 का 30 वर्षीय बुद्धिराज भण्डारी, कम्पनीमा ज्यालादारीको रूपमा कार्यरत सोही ठेगानाका 34 वर्षीय टसी शेर्पा र 51 वर्षीय कुमार बस्नेतको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको कम्पनीका वित्तीय अधिकृत मेम कुमारी मास्केले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठूलो मात्रामा अवैध रकम विदेश लैजान खोज्दा पक्राउ परेका तिनैजना एकै दिनमा छुटेका छन्। तर एकै दिनमा छुटेको विषयमा कार्यालयभित्रै आशंकाको तरिकाले हेरिएको छ। विमानस्थल प्रहरीले बिहिबार पक्राउ गरेका काठमाडौँ महानगरपालिका 22 का 46 वर्षीय महेशमान महर्जन, टोखा नगरपालिका 10 का 49 वर्षीय मानव आचार्य र काठमाडौँ 14 का 30 वर्षीय दिपेश भूषाल एक दिनमै छुटेका हुन्। उनीहरू काठमाडौँ न्यू रोडका व्यापारी हुन्। उनीहरूलाई बिहिबार पक्राउ गरेर थप अनुसन्धानको लागि राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको थियो। विमानस्थल प्रहरीका एसएसपी डम्बर विकले उनीहरूलाई बिहिबार नै राजस्व अनुसन्धान विभाग पठाइएको जानकारी दिएका थिए, तर राजस्व अनुसन्धान विभागले भने शुक्रबार नै छाडेको हो। विमानस्थलमा चेक जाँचको क्रममा उनीहरूको साथबाट विभिन्न विदेशी मुद्रा फेला परेपछि पक्राउ परेका हुन्। प्रहरीका अनुसार महेश मानको साथबाट युरो 16,550 र क्यानेडियन डलर 10,900, मानवको साथबाट युरो 8,950 र थाई भाट 3,660 फेला परेको थियो। त्यस्तै दिपेशको साथबाट युरो 13,400, स्विस फ्राङ्क 2,400, क्यानेडियन डलर 4,500, Saudi riyal 19,000, Thai भाट 2,000 र जापानी एन 4,90,000 बरामद गरिएको थियो। यति ठूलो रकम सहित पक्राउ परेका व्यक्तिहरूलाई पनि किन अनुसन्धान नगरी छाडिएको हो भन्ने प्रश्नमा राजस्व अनुसन्धान विभागका अनुसन्धान अधिकृत पदम कार्कीले उनीहरू नेपाली भएको कारण थुना बाहिर राखेर पनि अनुसन्धान गर्न मिल्ने भएपछि धरौटी लिएर छाडिएको जानकारी गराएका छन्। कैलालीको बर्दगोरिया गाउँपालिका 1 उत्तर मुडामा आइतबार चट्याङ लागेर 10 जना घाइते भएका छन्। उत्तर मुडाका स्थानीय भीमबहादुर चौधरीको घरमा मृत्युका व्यक्तिको 13औं दिने पुण्यतिथि कार्यक्रममा भेला भएर रुखमुनि टेन्ट टाँगेर खाना पकाउने क्रममा चट्याङ लागेर 10 जना घाइते भएका हुन्। रुखमा चट्याङ लाग्दा उनीहरू घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको बर्दगोरिया अस्पताल बौनियामा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। मकवानपुरमा एकजना पुरुष खोलामा मृत फेला परेका छन्। हिजो आइतबार बकैया गाउँपालिका 5 पावस स्थित सीमान्त खोलामा एक पुरुष मृत फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका छन्। मृतक बकैया 5 राजदमार बस्ने अन्दाजी 60 वर्षीय आशा काजी दोङ रहेका छन्। उनकी छोरी शान्ति लामाले शनाखत गरेकी हुन्। प्रहरीका अनुसार मृतक दोङ शनिबार बिहान 10 बजेबाट बेपत्ता रहेका थिए। उनी ब्याङ्कमा पैसा लिन जाने भनेर हिँडेको प्रहरीले जनाएको छ। मृतकको घरबाट अन्दाजी 2 किलोमिटर टाढा उनको शव फेला परेको हो।
काठमाडौँमा एक युवकमाथि खुकुरी प्रहार गरी फरार रहेका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सङ्खुवा सभाको खाँदबारी नगरपालिका 5 घर भएका 26 वर्षीय मिङमा शेर्पा र 30 वर्षीय रिन्जी शेर्पा रहेका छन्। गत साउन 25 गते राति अन्दाजी 10:30 बजे काठमाडौँ महानगरपालिका 25 स्थित उग्रतारा मन्दिर अगाडि उनीहरूले रुकुम पूर्व सिस्ने गाउँपालिका 5 बस्ने 24 वर्षीय सुमन खड्कामाथि खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहार गरी खड्कालाई घाइते बनाएर उनीहरू फरार भएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मिङमा र रेन्जीलाई शनिबार पुरानो बस पार्कबाट पक्राउ गर्न सफल भएको थियो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त जनसेवा पठाइएको छ। पाठेघर फुटेर गर्भमा रहेको शिशुको मृत्यु भएपछि जिल्ला अस्पताल सङ्खुवा सभाबाट हिजो आइतबार एक महिलालाई सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। भोजपुर षडानन्द 5 की 33 वर्षीय नानी मैया मगरलाई राष्ट्रपति वायु उद्धार कार्यक्रम अन्तर्गत सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। जिल्ला अस्पताल सङ्खुवा सभाका डाक्टर प्रदीप श्रीवालका अनुसार आइतबार बिहान 6 बजेदेखि अत्याधिक रक्तस्राव भएर मगरको पाठेघर फुटेको थियो। पाठेघर फुटे लगत्तै गर्भमा रहेको शिशुको मृत्यु भएको उनले जानकारी दिएका छन्। जिल्लामा उपचार सम्भव नभएपछि मगरलाई दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीको लागि वायु उद्धार कार्यविधि अनुसार उद्धार गरिएको स्वास्थ्य कार्यालयका सुरक्षित मातृत्व प्रमुख भवानी तिमली सिन्हाले जानकारी दिएका हुन्। मगरलाई थप उपचारको लागि परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पताल काठमाडौँ पठाइएको जानकारी प्राप्त भएको छ। सुनसरीमा बालिकाको हत्या आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 5 पस रुखीका 30 वर्षीय शालिग्राम लुइटेल रहेका छन्। आफ्नो दाई नवराज लुइटेलकी 18 महिनाकी छोरी आइन्सुको हत्या गरेको उनीमाथि आरोप रहेको छ। उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। शालिग्रामले आइन्सुको हत्या गरेको भन्ने सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। ट्रकको ठक्करबाट गम्भीर घाइते भएका एक प्रहरी जवानको उपचारकै क्रममा मृत्यु भएको छ। सल्यानको प्रहरी चौकी कपुरकोटमा कार्यरत प्रहरी जवान महेन्द्र विकको मृत्यु भएको हो। उनी सुर्खेतको भेरीगंगा नगरपालिका वडा नम्बर 9 का रहेका छन्। शनिबार बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 5 जिगाउँ चोकमा भे 1 क 2062 नम्बरको ट्रकले बापर 03005 प 2055 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उक्त मोटरसाइकल विकले चलाएका थिए। दुर्घटनामा अर्का एकजना पनि घाइते भएका छन्। उनको उपचार जारी रहेको छ। गम्भीर घाइते भएका विकको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। झापाको बिर्तामोडमा गोमन सर्पले डसेर वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा बिर्तामोड नगरपालिका 7 गरामने स्थित मिल डाँडाकी 68 वर्षीय धनमाया पौडेल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। आइतबार भण्डार कोठामा आलु निकाल्न जाँदा उनको दाहिने खुट्टामा गोमन सर्पले डसेको थियो। घाइते उनलाई उपचारको लागि सर्पदंश उपचार केन्द्र 4 आली लगिएको थियो। शरीरमा विष फैलिसकेकाले यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि बिर्तामोड स्थित बेन्सी अस्पताल ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बाँकेमा स्कुल बसको ठक्करबाट एकजना युवक सहित 21वटा खसी बाख्राको मृत्युको घटनामा क्षतिपूर्ति बापत 21.5 लाख रुपैयाँ दिने सहमति भएको छ। स्कुल बसको ठक्करबाट बाख्रा चराउन गएका राप्ती सोनारी गाउँपालिका 9 का 26 वर्षीय गोविन्द ओलीको र 21 खसी बाख्राको मृत्यु भएको थियो। पूर्व वडा सदस्य समेत रहेका स्थानीय 67 वर्षीय पूर्णबहादुर ओलीले मृतकका लागि 15 लाख र 21 खसी बाख्राको लागि झनै 25,000का दरले 21.5 लाख क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको जानकारी दिएका छन्। स्कुल सञ्चालक समितिले 25 दिनभित्र 15 लाख र बाँकी रकम बिमाको रकमसँगै उपलब्ध गराउने सहमति भएको छ। त्यस्तै मृतकका 9 महिनाका छोरालाई जहाँ पढाए पनि कक्षा 12 सम्मको खर्च सोही विद्यालयले बेहोर्ने सहमति कायम भएको छ। बिहिबार बेलुका 5 बजेतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुरबाट पूर्वतर्फ विद्यार्थी छोड्न आइरहेको ना 4 ख 4570 नम्बरको बसले ढकेली पुल नजिकै ठक्कर दिँदा बाख्रा चराउन गएका 26 वर्षीय गोविन्द ओली सहित 21 खसी बाख्राको मृत्यु भएको थियो। ठक्कर दिने बस कोहलपुर नगरपालिका 12 स्थित ज्ञानकुञ्ज बोर्डिङ स्कुलको भएको बताइएको छ।
शेयर बजारमा उच्च कारोबारको अर्को रेकर्ड बनेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 94 अङ्कले बढेर 2800 बिन्दुभन्दा माथि पुग्दा झण्डै 26 अर्ब रुपैयाँको कारोबार भएको हो। आइतबार 6 करोड 3 लाख 21 हजार किता शेयर 25 अर्ब 77 करोड 94 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन रि इन्सुरेन्स कम्पनीको 1 अर्ब 52 करोड र शिवम सिमेन्टको 1 अर्ब 16 करोड रुपैयाँको कारोबार भएको छ। उच्च कारोबारको रेकर्ड बनेको दिन नेप्से आइतबार 94.53 अङ्कले बढेर 2860.91 बिन्दुमा पुगेको छ। नेप्से पछिल्लो 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। आइतबार 14वटा कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार हरियाली भएको दिन आइतबार कुथेली बुखारी जलविद्युत कम्पनीको सेयर भने 10%ले घटेको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो हार भएको स्वीकार गरेकी छिन्। यद्यपि आन्दोलनमा विदेशी शक्तिको हात भएको उनको आरोप रहेको छ। बङ्गलादेश र भारतका सञ्चार माध्यमहरूले यसलाई देश छाडेपछि हसिनाको पहिलो प्रतिक्रिया भनेका छन्। अमेरिकासँग लामो समयदेखि हसिनाको सम्बन्ध राम्रो रहेको थिएन। हसिनाले आफ्नो सत्ता पल्टाउन अमेरिकाको हात भएको आरोप लगाएकी छिन्। हसिनाले अमेरिकाले बङ्गालको खाडी क्षेत्रमा सेना राख्न खोजेको तथा विशेष स्वार्थ भएको भनेको यो पहिलो पटक होइन। उनी पदमा हुँदै 2 महिना अगाडि बङ्गलादेश, म्यानमार तथा भारतका मिजोरम तथा मणिपुर क्षेत्र समेटेर इसाई मुलुक बनाउन लागेको बताएकी छिन्। इन्डोनेसियाबाट अलग भएको इसाई देश पूर्वी टिमोर शैलीमा यस्तो देश दक्षिण एसियामा पनि बनाउन लागि उनको दाबी रहेको छ। तर उनी पदमा हुँदा हसिनाले त्यो बनाउन खोज्ने देश अमेरिका भनेर सिधै किटान नगरेर संकेतमा मात्रै भनेकी थिइन्। अमेरिकाले बङ्गलादेशी आन्दोलनमा समर्थन गरेको थियो। अरू देशमा भएका आन्दोलन पछिका अल्पसंख्यकहरूको हिंसा विरुद्ध बोल्ने अमेरिकाले बङ्गलादेशमा भएको अल्पसंख्यक खास गरी हिन्दूमाथि भएको हिंसाको विरोधमा भने मुख खोलेको छैन। यसलाई भारतीय मिडिया तथा हसिना पक्षधरहरूले अमेरिकाले आन्दोलन उक्साएको अर्थमा लिएका छन्। यस्तै यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।